यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार एवं अभिवादन गर्दछु। म आज एउटा कविता लिएर उपस्थित भएको छु। हुन त म कविता त्यति लेख्दिनँ, फाटाफुट्टा कहिलेकाहीँ लेख्छु। र अहिले यो होम क्वारेन्टाइनमा बसिरहँदा अहिलेकै सन्दर्भलाई आधार बनाएर एउटा कविता लेखेको छु। र यो कविता लेख्नुको मुख्य योगदान भने मेरा अनन्य मित्र राजेन्द्र कार्कीलाई जान्छ। किनभने म बिहान अलि अबेलासम्म सुत्ने बानी, बिहान नउठ्दै साथीले फोन गर्नुभयो र उहाँको परिवारमा स्वास्थ्यकर्मीको रूपमा काम गर्नुहुन्छ। त्यही सन्दर्भको कुरा गर्दै गर्दा कता कता मलाई भित्र अलिकति छोयो पनि र त्यही सन्दर्भमा मैले कविता लेखेको छु। यो कविता मूलत स्वास्थ्यकर्मी साथीहरूप्रति, राष्ट्रसेवकहरूप्रति र अन्य सम्पूर्ण यति बेला होमिनुभएका, सेवामा खटिनुभएका राष्ट्रसेवकहरूप्रति समर्पित छ। कविताको शीर्षक रहेको छ युद्धमा होमिएको म एक स्वास्थ्यकर्मी। कविता यसरी सुरु हुन्छ। कुनै समय थियो आफ्नै सपनाहरूका लागि दौडिन्थे म। कुनै समय थियो आफ्नै सपनाहरूका लागि दौडिन्थे म, आफ्नै इच्छा र चाहना पुरा गर्न भौतारिन्थे म। आज देशका लागि, आज नागरिकका लागि, यो मानव जगत र सृष्टिका लागि आफ्नै सपना भुलेर, आफ्नै इच्छा र चाहना भुलेर शपथ खाएर राष्ट्र सेवामा लागेको म एक स्वास्थ्यकर्मी। युद्धमा लडिरहेको म कहिले आफ्नै जिन्दगीसँग लड्छु, कहिले बिरामीको रोगसँग लड्छु, कहिले आफ्नै रोगसँग लड्छु, कहिले सन्तानको भविष्यका लागि लड्छु, कहिले अभावसँग लड्छु, कहिले पीडासँग लड्छु। यसरी लड्दा लड्दै लड्ने नै आदत छ मलाई। यसरी लड्दा लड्दै लड्ने नै आदत छ मलाई। कहिले हैजा र महामारी विरुद्ध, कहिले बर्ड फ्लू र स्वाइन फ्लू विरुद्ध, कहिले बिरामीको बाँच्ने चाहनाका लागि, कहिले रोगीको हाँस्ने चाहनाका लागि। प्रकृतिले दिएका हरेक चुनौतीसँग लड्दा लड्दै, प्रकृतिले दिएका हरेक चुनौतीसँग लड्दा लड्दै मैले मेरो चाहना बिर्सेँ, मैले मेरो खुसी बिर्सेँ र बिर्सेँ मेरा सारा सपनाहरू। बिहान उठ्छु र अस्पताल जान्छु, साँझ उठ्छु र अस्पताल जान्छु। बिहान उठ्छु र अस्पताल जान्छु, साँझ उठ्छु र अस्पताल जान्छु। कहिले दिउँसै सुत्नुपर्छ मैले, कहिले मध्यरातमै उठ्नुपर्छ मैले। यसरी रातसँग लड्छु, यसरी कहिले रातसँग लड्छु, कहिले दिनसँग लड्छु र बिरामीकै सेवामा होमिन्छु। यी सब चिजका आदत बनिसकेको छ मेरो, यी सब चिज आदत बनिसकेको छ मेरो। र आज पनि लड्दैछु प्रकृतिले खडा गरिदिएको यो अर्को चुनौतीसँग। र आज पनि लड्दैछु प्रकृतिले खडा गरिदिएको यो अर्को चुनौतीसँग। कोभिड-19 या कोरोना भाइरस जे नाम दिए पनि, कोभिड-19 या कोरोना भाइरस जे नाम दिए पनि आज पहिलो पटक लड्न डर लागेको छ। र आज पहिलो पटक डर लागेको छ योसँग लड्न। तर युद्धमा खटिएको म एक सिपाही जो आफै विरुद्ध थापिएको एम्बुससँग कुस्ती खेलिरहेको छु, जो आफै विरुद्ध थापिएको, आफै विरुद्ध होमिएको एम्बुससँग कुस्ती खेलिरहेको छु। युद्धमा होमिएपछि मलाई मेरो माया लाग्दैन, युद्धमा होमिएपछि मलाई मेरो माया लाग्दैन। लडाइँको मैदानमा उत्रिएपछि मलाई न मर्न डर लाग्छ, मलाई न जित्न डर लाग्छ, न हार्न नै डर लाग्छ। युद्धमा होमिएपछि मलाई मेरो माया लाग्दैन, लडाइँको मैदानमा उत्रिएपछि मलाई न मर्न डर लाग्छ, न जित्न डर लाग्छ, न हार्न नै डर लाग्छ। त्यसैले डर छैन मलाई मेरो शरीरसँग, डर छैन मलाई मेरा सपनाहरूसँग। तर डर लाग्छ, तर डर लाग्छ मेरा कलिला मुनाहरूको भविष्य सम्झेर, डर लाग्छ मेरा कलिला मुनाहरूको भविष्य सम्झेर, डर लाग्छ मेरो जीवनसाथीको माया सम्झेर।
यद्यपि युद्धमा होमिँदा, सेवामा खटिँदा जसलाई म सेवा गर्दैछु, जसलाई म कालदेखि बचाइरहेछु, हो जसलाई म सेवा गर्दैछु, जसलाई म कालदेखि बचाइरहेछु, उही भित्रको काल मतिर दौडिन खोज्छ, मेरो शरीरमा मनपरी गर्न खोज्छ। उही भित्रको काल मतिर दौडिन खोज्छ, मेरो शरीरमा मनपरी गर्न खोज्छ, तैपनि म डटिरहेछु, सामना गरिरहेछु र युद्धमा होमिरहेछु। युद्धमा होमिएको म एक स्वास्थ्यकर्मी। युद्धमा होमिएको म एक स्वास्थ्यकर्मी। जब त्यो दिनको लागि युद्धरूपी ड्युटी सकिन्छ, जब त्यो दिनको लागि युद्धरूपी ड्युटी सकिन्छ, मलाई मेरै संसार भएको कोठामा, मलाई मेरै संसार भएको घरमा जान डर लाग्छ। कतै दुश्मनले मेरै सन्तानलाई आक्रमण गर्ने त होइन, कतै दुश्मनले मेरै सन्तानलाई आक्रमण गर्ने त होइन, कतै मैलाई जीवन दिने मेरा जीवन साथीलाई प्रहार गर्ने त होइन। यस्तै त्रासले कोठामा जान डर लाग्छ। अस्पतालबाट बाहिर निस्किन्छु, जाने ठाउँै भेट्दिनँ। अस्पतालबाट बाहिर निस्किन्छु, जाने ठाउँ भेट्दिनँ। न त राज्यले क्वारेन्टाइन रूपी सुरक्षा कवच दिएको छ मेरो लागि, न त राज्यले क्वारेन्टाइन रूपी सुरक्षा कवच दिएको छ मेरो लागि, न कुनै आराम गर्ने ठाउँ दिएको छ। म विवश हुन्छु, मनले नमानी नमानी कोठामा जान्छु। म विवश हुन्छु, मनले नमानी नमानी कोठामा जान्छु। जब गेटमा पुग्छु संसारकै खुसी आए झैँ ठान्दै, जब गेटमा पुग्छु संसारकै खुसी आए झैँ ठान्दै मुटुका टुक्राहरू दौडिँदै आउन खोज्छन्। प्रत्येक दिन युद्धबाट फर्किएपछि एकछिन बेसरी छातीमा टाँसेर अङ्कमाल गर्दै चुम्बन गर्ने म। प्रत्येक दिन युद्धबाट फर्किएपछि एकछिन बेसरी छातीमा टाँसेर अङ्कमाल अङ्कमाल गर्दै चुम्बन गर्ने म, आज उनीहरू दौडिएर आउँदा म दौडिएर भागिरहेछु। आज उनीहरू दौडिएर नजिक आउँदा म दौडिएर भागिरहेको छु। मलाई कोठाभित्र पस्न डर लाग्छ, आफ्नै रगतका डल्लाहरूलाई, आफ्नै शरीरका अंशहरूलाई छुन डर लाग्छ। चुम्बन त के, परबाट राम्ररी हेर्न पनि डर लाग्छ। आफ्नै शरीरमा कालका दूतहरू, आफ्नै शरीरमा कालका दूतहरू बोकेर म कसरी अङ्गालो मारौँ, आफ्नै शरीरमा कालका दूतहरू बोकेर म कसरी अङ्गालो मारौँ, कसरी छातीमा टाँसौँ, क्रिया बस्न बारेको कोरमा रहेको कोरी झैँ, क्रिया बस्न बारेको कोरमा रहेको कोरी झैँ पर बस्छु छुट्टिएर, पर बस्छु छुट्टिएर, र फेरि युद्ध मैदानमा खटिन्छु, र फेरि युद्ध मैदानमा खटिन्छु। हस्, धन्यवाद। आज यो कविता लेखिरहँदा त्यति धेरै निखार ल्याउन सकेको छैन। भर्खर लेखेर मैले वाचन गरिरहेको छु। यसलाई थप समय दियो भने अझै निखारिनेछ। कस्तो लाग्छ, कस्तो लाग्यो यो कविता सुनिसकेपछि आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू को अपेक्षा गर्दछु। कमेन्ट बक्समा लेखिदिनु होला भन्ने आशा र अपेक्षाका साथ यहाँहरूलाई यो कविता सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।